नमस्ते, तपाई हेर्दै हुनुहुन्छ Nepali fashion designer J. Cutting and stitching related video हेर्नको लागि सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला। आज माथिको पोकेट बनाउने सजिलो तरिका लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, मजाले सिक्न सक्नुहुन्छ। हाम्रो यो आस्तरवाला सिल्ने बेला तलको जुन हाम्रो पोकेटवाला सिलेका छौँ त्योभन्दा हल्का भित्रभित्र सिल्नु होला, 2 सुट जति भित्र सिल्नु होला भित्रपट्टि। अनि यताको छेउमा पनि 2 सुट भित्र नै सिल्नु होला, भित्र नै, किनकि यो भित्र हुनेवाला हो। अब यसलाई हामी कट लगाउँछौँ। यो कट लगाउने बेला धेरै ध्यान दिनुपर्छ साथीहरू। यसको कुना काट्ने बेला अरूभन्दा यो कुना काट्ने, अब कुना काट्ने बेला धेरै ध्यान दिनुपर्छ। एक सुट पनि धेरै कट्नु हुँदैन। अब यसको ठ्याक्कै कुनैमा काट्नु होला, किनकि अलिकति पनि बढी भयो भने पोकेट बिग्रिन्छ। र यतापट्टि पनि त्यो कुनासम्म नै काट्नु होला। अब हाम्रो यता अर्को साइडमा पनि ठ्याक्कै कुनासम्म काट्नु होला, ताकि हाम्रो पोकेट नबिग्रोस्। यो कैँचीको टुप्पो पनि राम्रोसँग लाग्नेवाला टुप्पोले काट्नु होला, या सानो कटर पाइन्छ त्यो कटरले पनि काट्न सक्नुहुन्छ। सबभन्दा सजिलो कटरले काट्दा राम्रो होला, राम्रो हुन्छ। म कटर युज गर्छु, तर अहिले यो भिडियोमा चाहिँ मैले कैँची युज गरेको छु। कटर भेटाएन मैले, कता राखेर। अब यसलाई यता पल्टाएर अब हामी यसलाई आइरन गर्छौँ मजाले। यो मजाले बस्ने गरी यो यताउता गरेर चिरेर प्रेस लगाउने। अब हाम्रो आइरन अब यता चिरेर प्रेस लगाउने हो, दुवै धारलाई चिरेर यसरी मजाले प्रेस लगाएर बसालिहाल्नु होला। म जहिले नै यही तरिका युज गर्छु, मलाई एकदम सजिलो लाग्छ। तपाईहरु पनि यो तरिका युज गर्नुहोला, एकदम सजिलो हुनेछ। अब यसलाई माथिबाट फेरि आइरन गरेर हामी त्यसपछि 2 in 1 tape हुन्छ हाम्रो, त्यो टेप चिप्काउँछौँ यसमा। यहाँनिर अब हाम्रो 2 in 1 tape attach गर्छौँ। यो दुवैतिरबाट चप्किने हुनाले एकदम राम्रो हुन्छ। हरेक जनाले यही टेप युज गर्नुहुन्छ, 2 in 1। अब यसलाई आइरन गरिसकेपछि मजाले अट्याच भइहाल्छ। त्यसपछि हामी यसलाई सिलाइ लगाइहाल्छौँ तलपट्टि। यो जोइन गरिसकेपछि अब यता माथितिर अलिकति आधा इन्ची छोडेर कट लगाउने, हाम्रो जहाँदेखि अट्याच भएको छ यो बिचको भागलाई निकालिदिने काटेर, यसरी बिचको भागलाई निकालिदिने, यसरी माथि उठाएर ताकि तलको नकटोस् हाम्रो, यसरी कट नकटोस् तलको। अब अलिकति आधा इन्ची जति जहाँदेखि हाम्रो सिलाइ लागेछ त्यहाँसम्म कट गरिदिने। अब यसलाई पनि काटेर निकालिदिने। अब हामी यसलाई सुल्टोतिर लग्ने र माथितिर जुन आस्तरवाला थियो त्यो चाहिँ भित्रपट्टि लग्ने। अब यता निकालिदिने र यसलाई यता निकालिसकेपछि अब हाम्रो फेरि अहिले आइरन गरेर राम्रोसँग बसाल्ने, यसलाई प्रेस गरेर राम्रोसँग बसाल्ने। त्यसपछि यता सुल्तोतिर हाम्रो यस्तो देखिन्छ। अब यसलाई फेरि एकचोटि आइरन गरेर यो हल्का बढी भएकोले काटिदिने। अब हाम्रो पोकेट जुन आधारले बनाउने हो, जस्तो जुन सेपमा बनाउने हो त्यो सेपमा यसरी मोडेर ठ्याक्कै आइरन गरिदिने। अब हाम्रो अर्को साइड पनि त्यस्तै त्यही सेपमा मोडेर यसलाई पनि आइरन गरिदिने। यसरी मोडेर आइरन गरिदिने यसलाई। कुनै कपडा कोटको एकदम चम्किने टल्किने खाले हुन्छ, त्यो आइरन लगाउँदाखेरि चम्किने टाइपको भइहाल्छ। त्यस्तो लुगामा हामीले सुतीको कपडा, सेतो कपडा सुतीको माथिबाट बिछाएर लगाउनुपर्छ। मेरो यो कोटको कपडा त्यस्तो छैन, त्यही भएर मैले यत्तिकै लगाइरहेको। यसरी राम्रोसँग सेप मिलाएर अब हामी यसलाई ठुलो बखिया लगाउँछौँ, बखियाले अट्याच गर्छौँ उसको छेउछेउमा। त्यसपछि हामी पक्का सिलाइ लगाउँछौँ। पहिला हामी दुईटी साइडमा यसरी कच्चा सिलाइ लगाएर, बखिया भनौँ या कच्चा भनौँ, हामी दुईटी साइडमा लगाउँछौँ पहिला।
अब यसलाई हामी पक्का सिलाइ लगाउँछौँ दुईटै साइडमा। यो लाइट अलि अँध्यारो भएकाले स्पष्ट देखिरहेको छैन र यसरी भित्रपट्टि उसको छेउमै सिलाउनु होला, यसरी पनि थाहा पाइहाल्नुहुन्छ। यसरी पल्टाएर उसको छेउमै सिलाउनु पर्छ अनि हाम्रो राम्रो सेप मिल्छ, राम्रोसँग बन्छ पोकेट। अब यतापट्टि हाम्रो यता साइडमा पनि त्यस्तै सिलाउने हो, ठ्याक्कै यता पल्टाएर। हाम्रो यो कच्चा टाँका लगाउनुको कारण यो यताउता नहल्लियोस् भनेर लगाउँछौँ। र यो यता यसलाई पनि यसको छेउमै लगाउनु होला, यसरी पल्टाएर यसको छेउमै राम्रोसँग अट्याच गर्नु होला। अहिले हामी फेरि सुल्टो गरेर हेर्छौँ हाम्रो पोकेट कस्तो बनेछ त। अब हाम्रो पोकेट रेडी भयो, माथिको काम रेडी भयो, अब भित्रको काम बाँकी छ। अब यो हाम्रो लामेको धागाले काटिदिने, यो धागोले काटेर फाल्ने। र अब हामीले बखिया लगाएका थियौँ त्यसलाई पनि छुटाउने, त्यसलाई पनि निकालिदिने। हाम्रो माथिको काम त सकियो। अब हाम्रो भित्रपट्टि यो छेउमा एकदम मोटो हुन्छ, एकदम फुलेको हुन्छ, त्यही भएर हामीले यहाँ कैँचीको मद्दतले यहाँ ठोक्नुपर्छ। त्यसपछि हाम्रो राम्रोसँग बस्छ दुइटै छेउमा यसरी ठोकेर, त्यसपछि हाम्रो राम्रोसँग बस्छ, नत्र उठे उठेको हुन्छ। अब हामी यो भित्रको काम गर्छौँ।
यो पोकेट हाम्रो 5.5 इन्ची राख्छौँ हामी, 5.5 6 इन्ची राखे पनि हुन्छ। अब यो फाल्टु कपडालाई काटेर फाल्ने, त्यसपछि हाम्रो यसलाई अट्याच गरिदिने राम्रोसँग। साथीहरु, भिडियो मन परे लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो बनेको छ त्यसको बारेमा पनि भन्नुहोला, राम्रो नराम्रो जे जस्तो छ, र आउने दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो मलाई कमेन्टमा भन्नुहोला, म त्यो रिलेटेड भिडियो बनाएर ल्याउँछु। साथीहरु, अब हाम्रो पोकेट कम्प्लिट हुँदैछ, कम्प्लिट भयो भनौँ। यसरी तपाई सजिलै बनाउन सक्नुहुन्छ पोकेट। यो तरिका युज गर्नुहोला, तपाईलाई पक्कै पनि सहज लाग्नेछ। म यही तरिका युज गर्छु, पहिला अर्को तरिका युज गर्थे तर अहिले चाहिँ यही तरिका युज गर्छु।